एउटा कुरा के भने अब हामी कहाँ बिमा प्राधिकरणले पुनर्बिमाको बारेमा लिने नीति चाहिँ खास स्थिर छैन भन्ने पनि सुन्नमा आउँछ होइन। निर्देशिकाहरू चाहिँ 2 दर्जनभन्दा बढी जारी पनि भइसकेका छन्। अब यसले चाहिँ हाम्रो यो व्यावसायिक कन्सिस्टेन्सी जुन हुन्छ नि, त्यो स्थिरता त्यो चाहिँ देखिएन भन्ने चाहिँ सुन्नमा आउँछ। त्यसको मारमा तपाईँहरू पर्नु भएको चाहिँ छैन?
यो बजारलाई सोध्नु पर्ला है एउटा कुरो। तर अर्को मेरो प्रश्न के हो त भन्दाखेरि अहिले हामी सबै अभ्यासको रूपमा छौँ, अभ्यास गर्दै जाने अनि हामी सिक्दै जाने भन्ने कुराकानी पनि छ। र त्यसले प्रत्यक्ष अप्रत्यक्ष मैले भन्नुभन्दा पनि मिडिया जगत त्यसपछि हाम्रो इन्डस्ट्रीका धेरै साथीहरूलाई थाहा होला। तर मलाई मेरो विश्वास के छ भन्दाखेरि यो हाम्रो एउटा सिकाइको कुरा, अभ्यासको कुरा पनि हो। र भोलिको दिनमा यस्ता जुन बजारबाट आउने आरोपहरू अथवा मिडियाबाट आउने आरोपहरू अथवा हामीले कतिपय ठाउँमा व्यक्त गर्न नसक्ने अवस्थाहरूको जुन चिजहरू छ त्यसलाई चाहिँ कन्सिस्टेन्सी मेन्टेन हुन्छ होला भन्ने मैले चाहिँ बुझेको छु।